नमस्कार, सैघाली खबर हेरेर बस्नुहुने सम्पूर्णलाई स्वागत छ र म सृजना छु तपाईँहरूको साथमा। साउदीमा चाहिँ जुन खबर आइरहेको थियो, साउदीमा कामको सिलसिलामा जानुभएका एकजना दाई उहाँ चाहिँ साउदीको जेलमा पर्नुभएको थियो। के कति कारणले चाहिँ उहाँ साउदीको जेलमा चाहिँ पर्नुभयो र अहिले यहाँ कसरी हुनुहुन्छ, नेपालमा हामीले उहाँलाई कसरी देख्न पाइरहेका छौँ, त्यो विषयमा हामी उहाँसँग कुराकानी गर्नेछौँ। हामीसँग हुनुहुन्छ प्रेमबहादुर राई दाई र त्यसै गरी उहाँको श्रीमती पनि हुनुहुन्छ हामीसँगै। दुवैजनालाई स्वागत छ दाई।
नमस्ते।
फर्स्ट अफ अल त कङ्ग्रेचुलेसन, जुन चाहिँ तपाईँले एउटा अर्को जुनी भनौँ न पाउनु भएको छ। हामीले थाहा पाइसकेका छौँ होइन, जुन चाहिँ आज यो सम्मेलन भएको थियो त्यसमा हामीले थाहा पाइसकेका छौँ तपाईँ कसरी त्यहाँ जेलमा पर्नुभएको थियो भनेर, तर उहाँहरूलाई चाहिँ थाहा भइरहेको छैन। त्यो कुरा खुलाइदिनुहोस्, तपाईँ कसरी त्यहाँ पर्नुभयो?
अब जेलमा चाहिँ जुन मैले चलाउने मालवाहक ट्रक थियो, त्यसमा केबल बोकेको थिएँ, त्यो चाहिँ चोरी भएको चाहिँ आरोप चोरी भएको थियो। त्यो आरोपमा चाहिँ कम्पनीको जुन मालिकले चाहिँ मलाई जेल लगाएको थियो।
त्यसरी चाहिँ तपाईँ त्यहाँ जानु।
हजुर।
सो तपाईँलाई क्वेसन गरेँ, कस्तो लागिरहेको छ आफ्नो श्रीमानलाई अहिले आफ्नै आँखा अगाडि देख्न पाइरहनु भएको छ, कस्तो लाग्यो तपाईँलाई?
हजुर, म चाहिँ यो सर्वप्रथम चाहिँ मूल समिति काठमाडौँलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु। उहाँहरूले चाहिँ अब उहाँहरूको साथ सहयोग पाइयो र सम्पूर्ण देश विदेशबाट अब जस्तै अब मिडियाहरूबाट च्यानल सबै अनलाइन पत्र पत्रिकाबाट सब मार्फत सबै सहयोग पाइयो। सम्पूर्णलाई म चाहिँ धेरै धेरै धन्यवाद भन्न चाहन्छु र आज उहाँलाई नेपाल ल्याउन सफल भयो, सम्पूर्णले गर्दाखेरि भएका छौँ। म चाहिँ एकदमै खुसी छु, सबैलाई धन्यवाद भन्न चाहन्छु।
जस्तो दाइ, तपाईँ विदेश गएर चाहिँ एउटा पैसा कमाउने उद्देश्यले नै विदेश जानुभएको थियो होला होइन, त्यहाँ के लाग्छ तपाईँलाई, नेपालमा पैसा कमाउन सकिन्छ या सकिँदैन?
अब नेपालमा पनि पैसा त कमाउन सकिन्छ, तर अब कस्तो भने अब हाम्रो एउटा चाहिँ अब नेपालमा गर्दा गर्दै पनि नभएर पर्याप्त रूपमा जागिर कल कारखानाहरू नभएर त्यो चाहिँ हामी चाहिँ एउटा बाध्यताले विदेश जान्छौँ। गर्दा त नेपालमा पनि सुनै फलाइन्छ, तर अब हाम्रो चाहिँ विदेश जाने एउटा अब के गरौँ, नेपालमा काम नमिलेपछि, राम्रो काम नमिलेपछि हामी विदेश चाहिँ सधैँ सयौँ नेपाली चाहिँ त्रिभुवन विमानस्थलबाट नेपाल जाने गरेको छ।
जस्तो अब एउटा निर्दोष मान्छे जेलमा हुँदा होइन, त्यो सबैभन्दा पहिला चाहिँ के कुरा याद आयो, के कुरालाई चाहिँ तपाईँले सम्झिनु भयो झट्ट?
सबसे पहिला त मैले यही सम्झेँ, अब विदेश चाहिँ नआउनु रहेछ, अब आफ्नै देशमा गर्नु थिएछ। म अब यसरी निर्दोष हुँदा हुँदै पनि यहाँको चाहिँ अब कोही केही जालीमै त्यहाँको चाहिँ एउटा भनौँ अब त्यहाँको मान्छे चाहिँ एकदमै अन्याय गर्ने खालको हुँदो रहेछ। अब बरु आफ्नै देशमा केही गरेर बसेको भए आज परिवार पनि खुसी हुन्थ्यो, यो दुःख हुन्थेन भन्ने मलाई चाहिँ लागेको थियो।
सम्पूर्ण नेपालीलाई पनि भनिदिनुहोस्, हामी विदेश जानुभन्दा नेपालमा नै बसेर केही गर्न सक्छौँ भनेर केही जनचेतना जगाइदिनुहोस् थोरै।
सर्वप्रथम त म सम्पूर्ण नेपाली दाजुभाइहरूलाई भन्न चाहन्छु कि अब सके अब वर्षक आफ्नै देशमा बसौँ होइन, आफ्नै देशमा केही गरौँ, आफ्नो परिवार आफ्नो छोराछोरी सँगै बस्नु, बरु दुई छाक खाएर सँगै बस्नु नै खुसी हुँदो रहेछ, तर विदेश चाहिँ नजाउँ, यही भन्न चाहन्छु म सम्पूर्ण नेपाली दाजुभाइलाई।
सो तपाईँले कसरी थाहा पाउनुभयो उहाँ चाहिँ जेलमा पर्नु भएको छ भनेर, कति समयपछि थाहा पाउनुभयो?
मैले चाहिँ अब त्यही दिन अब त्यतिखेर त फोन थियो उहाँसँग, त्यो गाडी हराए पश्चात चाहिँ उहाँले फोन गर्नुभएको थियो। मैले त्यही दिन नै थाहा पाएको थिएँ, अब गाडी चाहिँ हरायो मेरो भन्ने। अब यति धेरै लामो जेल यस्तो होला भन्ने चाहिँ थाहा थिएन। उहाँले भन्दै हुनुहुन्थ्यो, मैले साउरा पुलिसलाई खबर गरिसकेको छु, आउँदै हुनुहुन्छ साउरा पुलिस भन्ने मैले त्यही दिन सुनेको थिएँ। हजुर।
जस्तो कि तपाईँ चाहिँ अब त्यहाँ पढ्दाखेरि, त्यहाँ भइरहँदाखेरि होइन,
हजुर
भन्नुभयो नि अघि तपाईँले जुन चाहिँ गाडीको कारणले गर्दा त्यहाँ गइयो भनेर होइन, तपाईँ निर्दोष हुँदाहुँदै पनि त्यो भएन भनेर, अनि के कस्ता सहयोगहरू तपाईँले पाउनुभयो?
हजुर हजुर।
यहाँबाट पनि धेरै सहयोगहरू भइरहेको छ, विदेशमा बस्ने नेपालीले पनि धेरै सहयोग गर्नुभयो भनेर भन्नुभयो, के कस्ता सहयोगहरू पाइरहनु भएको छ तपाईँले?
मैले चाहिँ अब एकदमै सारा नेपाली अब विश्वमा छरिएर सो आफ्नै नेपालदेखि लिएर सम्पूर्णमा बस्ने नेपालीहरू आफ्नो यस नेपाली मन आफ्नो दयालु भाव देखाइदिनु भयो म प्रति, उहाँहरूलाई चाहिँ एकदमै धन्यवाद दिन चाहन्छु। र म जस्तै अब कैयौँ अब नेपालीहरू फँसेका छन्, अब उनीहरूको पनि अझै उद्धार गर्नुपर्नेछ। र अब भरसक सरकार पक्षतिरबाट पनि सरकार पक्ष जाउँ, उताबाट भएन भने चाहिँ अब जसरी मलाई उद्धार गर्नुभएको छ त्यसरी नै हामीले चाहिँ आफ्नो नेपालीलाई नेपाल चाहिँ जसरी पनि फर्काइ ल्याउँ। अब जेलमा चाहिँ एकदमै कठिनाइ छ, अब त्यहाँको जेल चाहिँ एकदमै गाह्रो छ। सबैले अब आफ्नै जेलमा हुनेलाई आफ्नै घरको दाजुभाइ सम्झेर, छोरा सम्झेर सबैले मद्दत गरौँ। जति पनि अहिले जेलमा हुनुहुन्छ, जसले रिहाईको माग गरिरहनु भएको छ, जसले पैसाको अहिले तिर्नुपर्ने अवस्था छ, उहाँहरूलाई चाहिँ सबै मिलेर मद्दत गरौँ भन्न चाहन्छु।
जस्तो तपाईँ जेलमा पर्दाखेरि के कस्ता सजायहरू दिने गरिन्थ्यो त्यहाँ?
सजाय त अब पहिला अब यो चोरीको आरोप हो, अब त्यहाँ कुटपिट हुन्थ्यो, अब सबुत नपुगेपछि चाहिँ 2 महिना सजाय 50 कोर्रामा छोड दिएको थियो। अब मैले नि अब यो काम चाहिँ गरेको भए चाहिँ मलाई चाहिँ अब त्यहाँ 15-20 वर्ष पनि सजाय हुनु सक्थ्यो, तर मैले नगरेको हुनाले 2 महिना सजायमै उसले चाहिँ जब कोर्ट आयो छोडिदिएको थियो। तर जुन मेरो कम्पनी साउ चाहिँ अलि नराम्रो भएको कारणले चाहिँ उसले चाहिँ मैमाथि खनाएको थियो, दोबारा केस गरेको थियो र मेरो चाहिँ बोलिदिने मान्छे नभएर अब मलाई नै पैसाको केस के अरे म नै जिम्मेवारी हुनुपर्ने चाहिँ फैसला सुनाइएको थियो।
जसले पनि सहयोग गर्नु भएको छ होइन, तपाईँलाई चाहिँ सहयोग गरिरहनु भएको छ, उहाँलाई चाहिँ तपाईँहरू के भन्न चाहनुहुन्छ?
जति पनि सहयोग गरेर उहाँलाई नेपाल ल्याउन सफल गराइदिनु भएको छ उहाँहरूलाई चाहिँ म मेरो हृदयदेखि धेरै धेरै धन्यवाद भन्न चाहन्छु। आज तपाईँहरूले गर्दाखेरि हाम्रो घरमा फेरि उहाँले चाहिँ नयाँ जीवन पाउनुभएको छ र हाम्रो परिवार एकदमै खुसी छौँ तपाईँहरूको कारणले। तपाईँहरूले हाम्रो फेरि पनि मिलन गराइदिनु भएको छ, धेरै धेरै धन्यवाद भन्न चाहन्छु।
जस्तो दाइ अघि पनि कुरा आएको थियो होइन, केही कुराहरू जस्तो तपाईँले अलिकता कर्तव्य निर्वाह नगरेर पनि त्यो हुन गएको भन्ने भित्र सुन्न पाइएको थियो, के हो त्यसमा पनि थोरै पुष्टि गरिदिनुहोस् न।
त्यो चाहिँ हो, अब निर्वाह चाहिँ हल्का नगरेको हो, तर पनि अब त्यो चाहिँ मलाई थाहा भएन। अब यस्तै हुन्छ मेरो साथ चाहिँ, अब भोलिको दिन देख्ने भए त त्यस्तो किन पो गरिन्थ्यो होइन, त्यो कसरी किन गइन्थ्यो। तर पनि त्यो चाहिँ एउटा संजोग भनौँ न, अब त्यसरी गाडी चोरी भयो। अब मैले चाहिँ अब त्यो जहाँसम्म चाहिँ अब ड्युटी चाहिँ निर्वाह गर्नु खोजेको थिएँ, तर के भन्छ नि अब कताबाट अब त्यो घटना चाहिँ घट्न पुग्यो। त्यसो।
हामीसँग उहाँको बाबा अनि मम्मी पनि हुनुहुन्छ, उहाँलाई पनि हामी स्वागत गरौँ। हजुरबा नमस्कार।
नमस्कार।
छोरालाई जस्तो हुनुहुन्थ्यो त्यस्तै भेटाउनु भएको छ, कस्तो लाग्यो तपाईँलाई?
साह्रै खुसी छु, एकदम खुसी। धन्यवाद सबैहरू, भाइ बहिनीदेखि लिएर बाबुआमा सबै नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई, चेलीबेटीहरू सबैलाई मेरो धन्यवाद छ।
हजुरआमा, आफ्नो छोरा जस्तो हुनुहुन्थ्यो त्यस्तै भेटाउनु भएको छ, तपाईँलाई कस्तो लाग्यो?
हामीलाई त एकदम हर्का मजा लागिराखेको छ। हेर्दादेखि नै अब छोरा भेट्दिनँ होला भन्ने मन थियो। अब त्यत्रो पैसा कहाँबाट हामीले निकाल्नु भन्ने थियो। अब सबै पहिला हामीले यो आफ्नो कुलुङ सङ्घहरू टिम खोज्दै हिँड्यौँ अनि मूल समितिहरू यताउता गर्दै गर्दै अब सबै दाजुभाइ दिदीबहिनीहरू विश्वले एक पैसा दुई पैसा खाइ नखाइ सघाएर अब छोरा अब यहाँ साउदी जेलबाट छुट गरेर अब नेपाल ल्याइदियो, अब उदाहरण गरिदियो। अब हामीहरू त खुसी छ।
अब तपाईँहरूलाई चाहिँ एकदमै खुसी हुनुहुन्छ, इभन हामी पनि खुसी छौँ सम्पूर्ण नेपालीहरू होइन। अहिले त्यही ठाउँमा भएको भए सायद के हुन्थ्यो हुन्थ्यो भन्न सकिँदैन थियो होइन। जसले पनि उहाँहरूलाई सहयोग गर्नु भएको छ, प्रत्यक्ष रूपमा अप्रत्यक्ष रूपमा जसले पनि सहयोग गर्नु भएको छ, उहाँहरूलाई के भन्न चाहनुहुन्छ?
धन्यवाद भन्न चाहन्छौँ।
हजुरआमा, तपाईँ के भन्न चाहनुहुन्छ? जसले पनि तपाईँको छोरालाई सहयोग,
अब इन्द्रेणी टिमलाई अब धन्यवाद छ मेरो, सबैलाई अब धन्यवाद छ।
कतिजना छोराछोरी हुनुहुन्थ्यो तपाईँको?
4 बहिनी छोरी, 2 भाइ छोरा।
दुई भाइ छोरा।
जेठो छोरा।
तिन भाइ छोरामा जेठा छोरा उभै 5 तारतिर बितेको, गाडी चलाउँथ्यो।
अर्को छोरा बितिसक्नुभयो।
जेठा छोरा 24 वर्षमा बितिसकेको माथि 5 तार दशमीमै ट्र्याक्टर दुर्घटना भएर गुरुजी थियो, 11 वर्ष भएको थियो गुरुजी भएको, 24 वर्षको उमेरमा दुर्घटना भयो। अब यो दुई भाइ छोरा, यो कान्छा छोरा, अब ऊ पनि साउदी अरब जेल पर्दा त कस्तो भयो भयो नि, अब के गर्नु।
जस्तो
सबै विश्व सहयोग, अब सहयोगले गर्दा मेरो छोरा अब उदाहरण गरिदियो।
अब खुसी लागिरहेछ, एक खुसी पनि एक बेखुसी पनि। अब कस्तो अवस्था हुन्छ, अब कुटाइ पिटाइ खाएको भन्ने एउटा चिन्ता मनमा त छँदैछ, अलिकति चिन्ता।
जस्तो कि हजुरबा अब उहाँहरू आइसक्नु भएको छ होइन, आन्टी तपाईँ पनि यहाँ आइदिनुहोस्, हामी तपाईँसँग केही कुराहरू गर्न चाहन्छौँ। जस्तो कि अहिले नेपालमा चाहिँ एकदमै गरिबीको कारणले गर्दा पनि हामी विदेशी पुग्छौँ, विदेशमा चाहिँ जान पुग्छौँ, विदेशमा कमाउन पुग्छौँ र विदेशमा के कस्ताहरू समस्या हुन्छन् त्यो हामीलाई थाहा हुँदैन, नेपालमा बस्नेहरूलाई के पनि थाहा हुँदैन, तर त्यहाँ गएर भोग्नेहरूलाई चाहिँ थाहा हुन्छ। तपाईँ के भन्न चाहनुहुन्छ नेपालीहरूलाई चाहिँ विदेशमा जानको लागि नजाम भनेर चाहिँ के कस्तो सल्लाह दिन चाहनुहुन्छ?
जानु त जानै हो, तर यस्तो दशा दैव चाहिँ नलागोस् जस्तो लाग्छ नि। यो त एउटा ठुलै दशा जस्तो सबै नेपाली साथीभाइहरू ले यसो चन्दा सङ्कलन जम्मा जुटो गरेर मात्रै मेरो छोरा आइपुगेको हो। अनि उहाँहरूलाई सबै टिमहरूलाई म धन्यवादै दिन चाहन्छु। एकदम राम्रो गरी आइपुग्यो मेरो छोरा।
सो अब चाहिँ अबका दिनहरूमा चाहिँ तपाईँले आफ्नो छोरालाई विदेश पठाउनुहुन्छ कि हुन्न, या उहाँले जान्छु भन्दाखेरि के कस्तो सल्लाह दिनुहुन्छ?
नपठाउने अब त अब खोले फाँडो जस्तो हुन्छ, घरमा जे पाक्छ खाएर बस्नुपर्छ, यतै नैमेत गर्नुपर्छ। अब विदेश नपठाउने,
विदेश
कसै कसैको छोराहरू नि विदेश नजाओस् जस्तो लाग्छ म त मनमा।
नजान परोस्, बरु आफ्नै देशमा थोरै भए पनि होइन पेट पाल्ने होस्, विदेश चाहिँ त्यही भन्न चाहनुहुन्छ होइन?
त्यही भन्न चाहन्छु म।
हामी अन्तिममा छौँ र अन्तिममा जसले पनि हामीलाई हेरिरहनु भएको छ होइन, उहाँहरूलाई के भन्न चाहनुहुन्छ?
म त्यस्तै अब जो कमाउनु गएको पनि यस्तै हुँदो रहेछ, नहुनेलाई होइन कहीँ पनि नहुँदै रहेछ। बरु नेपालमै दुःख सुख अब आइपुग्यो होइन, ढोका गरी गरी खानुपर्छ दुःख सुख। सुख भए यहीँ नेपालमै भइहाल्छ, दुःख कहीँ जाँदा पनि सुख दुखियालाई नहुँदो रहेछ नि।